दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? सन् 2024 डिसेम्बर 3। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सव नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमनेन्ट्स। 2081को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङतान कविता सङ्ग्रह ओपाङ दोर्जेबाट जितेका हुन्। अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? Civil rights movement. सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रमसम्म 2013को स्रष्टा को को हुनुहुन्छ? सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। जङ्गबहादुर राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्र, विक्रम सम्वत 1905 सालमा। पोथी सुँगुरलाई भुनी बनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? तेह्रथुमको चुहान डाँडा। इन्चियोन रणनीति 2013देखि 22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्योसँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? चात्रो। सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर। नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? कालीकोटको राँचुली। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? रूपन्देहीको तिलोत्तमा। अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ? नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यान्त्रिका रोबोट। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैनसिंह बाङदेल। जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर। गोरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सिले।